आदरणीय उपस्थित अतिथिवर्ग लगायत मिडियाकर्मी, सुरक्षाकर्मी र सम्पूर्ण साई युवा शक्तिका अभियन्ताहरूलाई पनि म यस कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद गर्दै यहाँहरूलाई हार्दिक नमन गर्न चाहे। यही हुन लागेको मङ्सिर 6 गतेको कार्यक्रममा साई युवा शक्तिको आयोजनामा रहेको बृहत मोटरसाइकल र्याली रिङ रोड घेर्ने कार्यक्रम रहेको हुँदा यहाँहरू सम्पूर्णलाई आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी लगायतका जेनजी पुस्ताहरूलाई म साई युवा शक्ति नेपालका केन्द्रीय अभियन्ता मणिराजको तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन गर्दै देशमा रहेको कुतिथि परिस्थितिलाई अगाडि बढाउनलाई हामी 7 गते हुने कार्यक्रमलाई पनि टेवा पुग्ने गरी रिङ रोड घेर्ने कार्यक्रम गरिरहेको हुँदा यहाँहरू सम्पूर्णलाई उपस्थित भइदिन हुन अनुरोध पनि गर्न चाहे र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूलाई तेस्रो पटक गद्दी आरोहण गरेर देशमा सुशासन, न्याय, विकासको उन्नतितर्फ लग्न हुन भनेर हामी आह्वान गर्दै उहाँलाई हामी सबै जनता भएर, हामी सबै जनता मिलेर ल्याउन पर्ने अवस्था रहेको हुँदा उहाँलाई कुर्सीको खाँचो भएर होइन, हामीलाई खाँचो भएको हो। यो कुरा सम्पूर्ण नेपाली जनता लगायत हाम्रा दलहरूले पनि कुरा बुझ्न अत्यन्तै जरुरी ठान्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मलाई मनोज सापकोटाजीले खबर गर्नुभयो र म यहाँ आइपुगेँ। उहाँलाई म मुरी मुरी धन्यवाद दिन्छु। अहिले सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक हुने बेला आएको छ र यसको सन्देश के त अधिराज्यभरि फ्याँक्नु परेको छ र त्यस कारणले आज आएर जुन सरकारले बर्बरतापूर्वक हिसाब किताबमा दुर्गा प्रसाईलाई राति 12 बजे 1 बजे लगेर थुन्यो, त्यसको चाहिँ घोर भर्त्सना हामीहरूले गर्नुपर्छ। र त्यस कारणले यहाँ त कस्तो भइदियो भन्नुहुन्छ भनेदेखि चाहिँ नि मलाई यस्तो कुराहरू आउँछ। अहिले आएर ओलीजी गएको आँसु निकाल्दै हुनुहुन्छ, उहाँलाई अहिले दुर्गा प्रसाईको पीडा लागेको छ र उहाँ चाहिँ के त टाउको उठाएर भन्न थाल्नु भएको त उसलाई छोड्नु पर्यो। तर त्यही ओलीजी हो, त्यही ओलीजी हो। हामी पशुपति खड्का लगायत मनोज सापकोटा मलाई पनि यो बुढेसकालमा हतगडी लगाएर हामी भित्र बसेका थियौँ। र त्यस कारणले के त भन्ने चाहिँ तर एउटा अनौठो घटना चाहिँ के हो भने ओली र अहिलेको गभर्मेन्टमा के फरक हो भने ओलीले चाहिँ घटना घटिसकेपछि समातेर लगाएको थियो। यसले त के त भनेदेखि चाहिँ नि फलानु यसो गर्छु भन्ने बित्तिकै समातेर लाने भएपछि धेरै एडभान्स भएछ। र मैले के भन्न गइराखेको छु भन्नुहुन्छ भने अहिलेको सरकारै इलिगल छ। इलिगल सरकारले लिगल काम त गर्दै गर्दैन हेर्नुहोस्, किनभने जन्मै उसको इलिगल भयो, जन्मै उसको इलिगल भएको छ। कसरी इलिगल भयो भनेदेखि चाहिँ नि यो संविधानको दुवाई दिनुहुन्छ सुशीला म्याडम, दुवाई दिइरहनु भएको छ, यो संविधानले उहाँलाई चिन्दैन। यही संविधान अन्तर्गत हो भने उहाँ इलिगल हो। उहाँले भनेका यो गभर्मेन्टले लागू गरेका कुनै पनि कार्यहरूमा एकबद्धता छैन। अब यो किन गभर्मेन्ट इलिगल छ? कसरी इलिगल छ? उहाँ संविधान जोडिरहनु भएको छ, यो संविधानले उहाँलाई चिन्दैन। यो संविधान अन्तर्गत यो देशको प्रधानमन्त्री हुनलाई पहिलो त के हुनुपर्छ? सङ्घीय संसदको के हुनुपर्छ? सदस्य हुनुपर्छ। दोस्रो संसदीय दलको नेता हुनुपर्छ। तेस्रो संसदले अनुमोदन गर्नुपर्छ र त्यसपछि मात्रै के त भन्ने चाहिँ राष्ट्रपति कहाँ जान्छ भनेपछि सडकबाट प्रधानमन्त्री नियुक्ति गर्ने न राष्ट्रपतिलाई के त अधिकार छ, न चाहिँ बाहिरबाट आएर चाहिँ प्रधानमन्त्री बन्ने के त भने प्रधानमन्त्री बन्न अधिकार छ भनेपछि यो देशको विडम्बना छ। के विडम्बना छ भनेदेखि चाहिँ नि देशमा सबैभन्दा बाटो भन्ने को हुन्छ भन्दाखेरि चाहिँ नि प्रधान न्यायाधीश हुन्छ। प्रधान न्यायाधीशले के गर्छ त भन्ने चाहिँ कार्यपालिका र व्यवस्थापिकालाई खबरदार गर्ने खोडिक्लो त्यही हो। तर आज आएर के त भने सुशीला कार्कीजी उहाँ आएर प्रधानमन्त्री हुनुभएको छ, उहाँ ठुल्ठुला कुराहरू गर्नुहुन्छ, ठुल्ठुला कुरा गर्दै जानुभएको छ र संविधानको पालना गर्नुपर्छ भन्नुभएको छ। हिजै जो सिमराको घटनामा उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो उहाँलाई सुहाउँदैन। र प्रधानमन्त्री भए मान्छे उहाँकै इजलासबाट मुद्दा छिन्नेको छ। सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश भइसकेका मान्छे नेपाल सरकारको कुनै पनि पदमा ग्राह्य हुने छैन मानव अधिकार बाहेक। तर उहाँलाई चाहिँ फेरि त्यो बिर्सुनु भएछ। उहाँले के त भने म बाहेक भन्नु बिर्सुनु भएछ, मै चाहिँ आयो भने हुन्छ भनेर। त्यस कारणले अन्याय भएको छ, अत्याचार भएको छ। साथीहरू म के भनौँ, अब यसो सम्झिँदाखेरि चाहिँ नि यिनीहरूले जो धोकाधारीपूर्ण तरिकाबाट जुन राज्य सञ्चालन गरे र चाहिँ आज ओलीजी महाराज आज आएर भन्दै हुनुहुन्छ के त दुर्गा प्रसाईको रिहाल गर, तर उहाँले के त उहाँले पनि भर्याङ लाएर भित्रबाट समात्नुभयो, लगेको थुनेर त्यत्रो दिन राखिदिनु भयो। र मैले त भाषण गरिराखेकै ठाउँबाट मलाई पनि लग्या हो, पशुपति सबैलाई लग्या हो। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ धेरै अप्ठ्यारो स्थितिमा छौँ। र त्यस कारण प्रत्येक मिनेट प्रत्येक घन्टा अब के भइसकेको छ, ढिलो भइसकेको छ। र त्यस कारणले जुन साई युवा शक्ति नेपालले जुन 6 गतेको आन्दोलन आयोजना गर्यो, म त 6 गते पनि ढिला भइसक्यो भन्नेमा गएको छु। अब के त भने यदि देश बचाउने हो भने प्रत्येक राष्ट्रवादी शक्ति, प्रत्येक बुद्धिजीवी, प्रत्येक पत्रकार, प्रत्येक पेसाकर्मी सबै एक ठाउँमा आउनुपर्छ। अब आएर के त भनेदेखि चाहिँ अब के माग्यो भने भाइहरू म त तपाईँहरू यहाँ हुनुहुन्छ, चाहे पत्रकार हुनुहुन्छ, अब यो देशले के माग्यो त भने फेरि राष्ट्र संस्था माग्यो। विश्वेश्वर प्रसाद कोइरालालाई, विश्वेश्वर प्रसाद कोइरालाले जति राजाले दुःख दिए कसैले पनि थिएन, उहाँको प्रधानमन्त्री शिव राजाले खाइदिएको हो। तर त्यो विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि नमरन्जेलसम्म राज संस्था चाहिन्छ भनेर मर्नुभयो। तर त्यो के त भने राष्ट्रवादी व्यक्तित्व भने त्यो हुन्छ। राष्ट्रवादी व्यक्तित्व जहिले पनि स्वार्थबाट माथि उठ्छ। र उहाँले जहिले पनि के भन्छ, राजाहरू चौतारामा भेट हुँदैनन्, राजाहरू भट्टीमा भेट हुँदैनन्, राजाहरू जात्रामा भेट हुँदैनन्, राजाहरू जनउत्तरदायी हुन्छ। विश्वेश्वरको भनाइ मेरो भनाइ होइन, राजाहरू जनउत्तरदायी हुन्छन्। राजा भयो राजाहरू राष्ट्रिय हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देशै रहेन भने प्रजातन्त्र कहाँ रहने, काङ्ग्रेस कहाँ रहने भने विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो। र त्यसमा उहाँ आज मरेर जानुभयो। त्यस कारणले के त भने कृष्णप्रसाद भट्टराई जसले के त भने विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई जसले नेपाली काङ्ग्रेसको जन्म दियो, त्यही जन्म दिएको मान्छेले के त भन्ने पनि जब राज संस्थालाई के त भने अब तिलाञ्जली दिने भने नेपाली काङ्ग्रेसले जब गएर के त भने केन्द्रीय समितिमा जब निर्णय गर्यो, निर्णय गरिसकेपछि कुरा के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि कृष्णप्रसाद भट्टराईले पार्टीबाट राजीनामा दिनुभयो। उहाँले के भनिदिनु भने त्यही बेलामा हामी त के त गणतन्त्रमा जाने भयो भनेर अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजी कृष्णप्रसाद भट्टराई कहाँ पुग्नुभयो। म, दुर्गा सुवेदी अहिले प्रधानमन्त्रीका श्रीमान, प्रदीप गिरी नोमोर, हामीहरू बसेर भट्टराईसँग कुरा गरिराखेका थियौँ बिहान। उहाँले के भन्नुभयो भनेदेखि चाहिँ नि एउटा चाहिँ नि क्रुक मान्छे, खराब मान्छे सत्तामा पुग्यो भने किन मेसाकार गर्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ नि प्रदीप बाबु भन्नुभयो। भनेपछि किन रहेछ के भन्दाखेरि म जस्तो सादा के मान्छे जसलाई केही कुराको मलाई चिन्ता पनि छैन, मलाई पैसाको लोभ पनि छैन, तर त्यो बालुवाटार छाडेर म यो घरमा आउँदा 7 दिन निदाइ नपुग्नु हो। त्यसो भएर पो मान्छेले के गर्दो रहेछ अनि मेसाकार गर्दो रहेछ, मार्दो रहेछ भन्ने बेलामा अहिलेको रामचन्द्र पौडेलजी आउनुभयो। अहिले राष्ट्रपति आएर भन्नुभयो, किसिमजी किसिमजी हामी त गणतन्त्रमा जाने भयौँ भनिसकेपछि उहाँ रिसाउनु भयो। उहाँको अलिकति रिसाएपछि ननभेज बोल्ने बानी थियो। त्यसपछि उहाँले यसरी लोप्पा लाउनु भयो। उहाँलाई लोप्पा लाएर के भन्नुभयो भनेदेखि चाहिँ नि हेर्नुहोस् है, यहाँ मार्मिक कुरा छ। लोप्पा लाएर के भनिदिनु भयो भनेदेखि चाहिँ नि बाहुन आफ्नो खुट्टा तैँले आफैले बञ्चरो हानिस्, बेला भएको थिएन, बेला भएको थिएन, धान्न सक्दैनस्, ठुलो मान्छे होलास् तर त टिक्दैनस्, त जाइहाल। कृष्णप्रसाद भट्टराईको भनाइ हो यो। तर आज आएर त त्यही भयो त, धान्न त सकेन, धाने जस्तो गरे मात्रै हो। तर यिनीहरू त के रहेछ भने यी देशद्रोही, यी फटा, यी राष्ट्रघाती। आज आएर के त भन्दैन चाहिँ अनौठो घटना नेपालमा घट्यो। के नेपालमा घट्यो भनेदेखि चाहिँ नि 28 घन्टामा सरकारले घुँडा टेक्यो। 28 घन्टामा सरकारले घुँडा टेक्यो, रक्तकुण्ड बन्यो, देश जल्यो। तर कुरा के त भनेदेखि चाहिँ नि क्रान्ति नै हाइज्याक गरिदियो बिच आएर। क्रान्ति कसले हाइज्याक गरे रहेछ भन्ने कुरा दुर्गा प्रसाईको अस्तिको भिडियो जुन छ, अब दुर्गा प्रसाईको त्यो अस्ति रिलिज गरेको भिडियोमा जुन चिजहरू देखियो, यदि के त तपाईँ हामी सम्पूर्णले अब त्यसलाई फोकस गरेर यदि नेपाल र नेपालीको जिउमा रगत बगेको छ भने त्यो भिडियोको निर्कोल गर्न पर्यो, न त यिनीहरूको अब के त भने सत्तामा पनि कुनै पनि अधिकार छैन। किन त भन्दाखेरि चाहिँ रक्त कुण्डबाट निस्किएर मैले पनि के त क्रान्तिमा भाग लिएको हुँ, पञ्चायतको पिरियडमा पनि हामी जेल बसेको हौँ, निरङ्कुश राजतन्त्रको यसमा हामी हिँडेका थियौँ हामीहरू पञ्चायतमा। तर आज आएर के त भने संसारको क्रान्तिको इतिहासमा के हुन्छ त भने जब क्रान्ति हुन्छ, क्रान्तिले नेता निकाल्छ, त्यो नेतालाई जनताले चिनेको हुँदैन, अनि त्यो नेताले के गर्छ सम्पूर्ण डिजास्टरको जिम्मा लिन्छ मैले गरे आउँ भनेर। तर आएर के त भने मान्छे मर्यो, रक्त कुण्ड भयो, देश जल्यो, आइनको त सुशीला आमा पो आइन् त ढ्याक्राएका यसो ढल्केर ढल्केर आउनुभयो उहाँ त। आउँदाखेरि त्यहाँ अचम्म लाग्यो, उहाँ ठुल्ठुला कुरा गर्न थाल्नुभयो, रक्त कुण्डबाट निस्किनुभयो उहाँ, यो संसारमा कहीँ पनि आसन भएको छैन। अनि उहाँले के गर्न थाल्नुभयो त भने अस्ति दुर्गा प्रसाईको जब भिडियोबाट सार्वजनिक भयो, यदि त्यो भिडियो साँच्चै हो भने त उहाँ एक मिनट पनि अहिले जो सरकारमा बसेका मान्छेहरू एक मिनट पनि अब सरकारमा के बस्नु हुँदैन। देश जलाएर के होइन भनेर के त भने अर्को ट्रिब्युनल गठन हुनु पर्यो, हामीले गरे होइन भनेर। तर के त भन्ने त्यहाँ ट्रिब्युनल गठन नगरिकन अझै आएर के त भन्ने ठुल्ठुला कुरा गरेर प्रजातन्त्रको हुङ्कार गर्ने। मैले चाहिँ सुशीला कार्कीजीलाई शिखण्डी भनेको छु र उहाँ चाहिँ के हो त भन्ने चाहिँ महाभारतको लडाइँमा अन्तिममा जब शल्य कमान्डर चिफ भएर आइसकेपछि महाभारतको लडाइँ समाप्त हुन्छ, त्यस्तै यो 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 व्यवस्था समाप्त गर्न उहाँको पैदा भएको हो कि। र त्यस कारणले यहाँ बडा मान्छे सिरियस हुनु परेछ। अब राज संस्थाको विषयमा कुरा गर्ने हो भने यो देशले अब के गर्यो त राजामा आयो, राजामा आयो किन भन्नुहुन्छ भने तपाईँहरू भाइहरू सबैहरू तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू मोटरसाइकलमा हिँड्नु भएको छ, कोही गाडीमा हिँड्नु भएको छ, तपाईँहरू घरबाट निस्किनुभन्दा पहिला के गियर लाउँछु भने थाहा हुँदैन। त्यो गियर तपाईँले चेन्ज गरेको होइन, त्यो सडकले माग्यो गियर, तपाईँले सडकमा गियर चेन्ज गर्दै ठाउँमा पुग्नुभयो। त्यस्तै अब के त विशेष प्रसाद कोइरालाले भनेको कुरा यो देश बचाउने हो भने राष्ट्र संस्था चाहिन्छ। तर एउटा कुरा के छ त भने राजनीतिमा पनि के हुन्छ भने धोका हुँदैन, धोकाले राजनीति हुँदैन, ट्रिक हो राजनीति। फुटबल टिम दुईटा खेलिराखेको हुन्छ, त्यहाँ धोकाधारी घोक्रियाएर गोल गर्दैन, ट्रिक गरेर गोल गर्छ। भनेपछि यी शैतानहरूले, यी देशद्रोहीहरूले राजालाई झुक्क्याए, राजालाई झुक्क्याए के त भने राजालाई फलाइ फुकाइ पारेर के त मरेको सम्भव बिउताउन लाए यिनीहरूले, मरेको सांसद बिउताउन लाए, उहाँले बिउताइदिनु भयो। 250 वर्ष पुरानो राज संस्था जो वीर बोक्यो, जसले तरवारको भरमा यो देश के गर्दा निर्माण गर्यो, जसले नेपाल भनेर चिनायो, त्यो संस्थालाई के गर्यो त जन्म सङ्ग्रह नगरिकन 82-83 जना जङ्गलीहरू आए र त्यसमा हामीले जागिर खानु पर्यो भने हामीले जागिर खान नागरिकता चाहिन्छ, तर ती जङ्गलीलाई नागरिकता चाहिएन। एकदम बसमा बसेर के त सदनमा गयो, ती जङ्गली सबै मिलेर के गर्यो त ड्याङ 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 बजा भएर राज संस्था फ्यालियो। र त्यस कारण माकुराले बच्चाले माउ खान्छ भने जस्तै राजाले जन्म दिए संसदले राजालाई खायो, राजालाई खाइदियो। र त्यस कारण यी के त भने मैले के भने 12 बुँदेमा पनि दिल्ली सम्झौता पनि के छैन त भने राज संस्थाको निर्मूल भनेको छैन, निरङ्कुश राजतन्त्रको चाहिँ के भनेको छ त अन्त्य भनेको छ। राज संस्था चाहिन्छ भनेर पहिलो सदन जब राजाले बोलाइदिएको सदनले छोरीलाई शुद्ध उत्तराधिकारी बनाउने भन्ने पास गरेको छ, यदि धोका नदिया हो भने त्यो किन पास गर्ने? र त्यस कारणले मैले के भन्छु भने यिनीहरूले के रहेछ त भने देश लुट्नको लागि, देश बर्बाद गर्नको लागि यिनीहरू आएका रहेछन्। र त्यस कारणले राजाले चाहिँ के त राजाले चाहिँ नि हिरा मोतीको सिरपेट लाउँथे, यी सबैले प्लास्टिकको सिरपेट लाएर देश लुटे।
देश लुट्दै गए, भन्दै गए, अनि मसाना पुर्याएको, यसो गरेको उसो गरेको भन्दै गए। र त्यस कारण जुन दिन यिनीहरूले राज संस्थाको अन्त्य गरेर जब गद्दीमा बसे यिनीहरू, मैले भनेको थिएँ त्यही दिन यिनीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हानेको थिए। यिनीहरूले के भने मोहन शमशेरले गर्न नसकेका काम यिनीहरूले गरे। 2007 सालमा राजा त्रिभुवन गद्दी छोडेर, ल गद्दी छोडेर के त, गद्दी छोडेर दिल्ली गएको मान्छे मोहन शमशेरले के गरेको थियो भने त्यो बेलामा राजा खोपमा थिए, राजा भने श्री 3 हुन्थ्यो, तर मोहन शमशेरले आफै राजा घोषणा नगरेर रात 4 वर्षको बाद दुधे बालकलाई के त राजा बनाउनुको मतलब के त, त्यो बेलामा बरु राष्ट्रिय को रहेछ मोहन शमशेर रहेछ, राष्ट्रिय मोहन शमशेर राष्ट्रिय। उनले के भन्यो भने यदि यो संस्था मैले तलमाथि गरेँ भने म पनि रहन्न, देश पनि रहँदैन, देशै जान्छ भनेपछि त्यो बच्चालाई लिएर आएर श्रीपेर लगाइदिएछ। त्यही राज संस्थाको अपरिहार्यता, प्रेरणा शाहले जुन कामहरू गर्नुभयो, जुन यो राज्य के जोड दिनुभयो, आज हामी नेपाली भन्न बाध्य, हामी नेपाली बन्यौँ। र त्यस कारणले कुरा के त उहाँले के गर्नुभयो, गोर्खाको राजाले नेपाल लिइसक्दा गोर्खा राज्य राख्दा होइन हुन्थ्यो, तर आएर के त भने काठमाडौँलाई हेर्दाखेरि नेवारको नेवारै नेवार छ। र त्यस कारण उहाँले के गर्नुभयो, नेवारको देउता कुमारीलाई गएर कृष्णनारायण शाहले ढोक्नु ठकुरीले गएर। कारण के त भने राष्ट्रिय व्यक्तित्व भने त्यस्तो हुन्छ। त्यस कारण आज यो देशले के त भने अब राज संस्था चाहेको छ। र त्यस कारण अब कुरा के त भने राजाले गद्दीमा बस्न नचाहे पनि तपाईँ हामी सबै कसस नेपाली गएर के गर्नुपर्ने हुन्छ त, अब आएर बस्दिनु सरकार भनेर नि यो बाचा गर्ने बेला आएको छ। र त्यस कारणले अब मलाई अलिक चाँडो गर्नुहोस् भने अब म धेरै कुराहरू म फलाकिरहँदैन। 6 गते हामी सबै मिलेर सफर गरौँ। र त्यस कारणले मैले त अझ भन्दा 6 गते पनि 3-4 गते नै पनि गर्नुपर्ने हो भनेको थिएँ मैले। अब बेला आएको छ र हामीहरूको यदि हामी एकजुट भएर आयौँ भने हामी सफल हुन्छौँ, सफलताको नजिक हामी पुगेका छौँ।
नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबै भक्त भागवत एवं देशप्रेमी राष्ट्रप्रेमी महानुभावहरूलाई हरे कृष्ण, जय श्री राधे। सम्पूर्ण 3 करोड नेपालीहरूलाई थाहा छ। म एकदम छोटो छोटो समयमा आफ्नो मन्तव्य व्यक्त गर्न चाहन्छु। सम्पूर्ण 3 करोड नेपालीलाई दुधको दुध पानीको पानी सत्य तथ्य के हो भन्ने कुरा सबैलाई थाहा छ। किनकि यो अहिले आधुनिक जमानामा सबैको हातमा स्मार्टफोन छ, सबै पढे लेखेका छन्, सबै जानकार छन्। को सत्य हो को झुट हो भन्ने कुरा सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। हिजो गद्दी त्याग्ने सिलसिलामा श्री 5 महाराजा धीरा सरकारले भनिबक्स्या थियो, हाम्रो लागि त बोलिदिने पनि कोही छैन, एकजना पनि छैन हाम्रो लागि बोलिदिने। तर हेर्नुहोस् त, आज राजाको लागि बोल्ने प्रत्येक व्यक्तिहरू छन्, राजाको लागि बोल्ने प्रत्येक पार्टीभित्र पनि व्यक्तिहरू अब निस्किसकेका छन्। किन? सबैलाई थाहा छ कि राजा तानाशाही होइन, राजा निरङ्कुश होइन, राजा त देशप्रेमी हो, राजा राष्ट्रवादी हो, देशप्रेमी र राष्ट्रवादी। त्यसैले हिजोको दिनहरूमा जे जति भए, जे जति घटनाहरू घटे, त्यो घटनाबाट यदि हामीले पाठ नपढ्ने हो भने, त्यो घटनाहरूलाई अब रियलाइजेसन नगर्ने हो भने हामी भोलिको दिनमा गएर नेपाली हुनेवाला छैनौँ, नेपाली हुनेवाला छैनौँ। अस्ति जेनजीको आन्दोलनबाट यो प्रष्ट भइसकेको छ, जब यी सम्पूर्ण पार्टीका रूप धारण गरेका यी देशलाई चुस्ने व्यक्तिहरू यी सब त्यहाँबाट हटे, त्यतिखेर यो देशलाई म सम्हाल्न सक्छु भनेर आउने एकजना व्यक्ति पनि थिएन, एकजना व्यक्ति। र अहिले जो व्यक्तिलाई लिएर आइएको छ शासनमा, सत्तामा, झन् ती त यीभन्दा पनि खतरनाक व्यक्ति। त्यसैले सबै राष्ट्रवादी शक्तिहरूलाई हामी धर्माचार्यहरूको तर्फबाट के आह्वान गर्न चाहन्छौँ भने, अबको दिन भनेको म यो पार्टी, म त्यो पार्टी, म यो वादी, म त्यो वादी, यो होइन। अब हामी पार्टीमा अल्झ्यौँ भने, अब हामी वादमा अल्झ्यौँ भने हामी नेपाली हुँदैनौँ। अब त हामी राष्ट्रवादी हुनु पर्यो, हामी नेपालवादी हुनु पर्यो, हामी देशप्रेमी, राष्ट्रप्रेमी, राजावादी हुनु पर्यो, राजावादी हुनु पर्यो। अब हामी मार्क्सवादी हुने होइन, लेनिनवादी हुने होइन। मार्क्स र लेनिन वादलाई अँगाल्दाखेरि आज कस्तो देश थियो, कस्तो अवस्थामा गयो, यो मैले भनिरहनु पर्दैन। आज हामी विभिन्न पार्टीका नेताको पछि लागेर नेतावादी पनि हुने होइन, उनीहरूका पछि लाग्ने व्यक्तिहरूले पनि यो देशलाई कति खाल्डोमा हालिसके त्यो पनि सबैलाई जग जाहेर छ कि छैन? तर हेर्नुहोस् त, हिजो भगवान बुद्धले गद्दी त्याग्नु भयो। भगवान बुद्ध त राजा पनि बनिसक्नु भएको थिएन, थियो त? थिएन नि, ज्ञानको लागि निस्किनु भयो। भगवान श्री रामचन्द्र भोलिपल्ट राज्याभिषेक गर्न जाँदै भइबक्सिन्थ्यो, अघिल्लो दिन नै उहाँ वनवास जानुपर्ने स्थिति भयो, हाँसी हाँसी वनवास जानुभयो। तर राजा ज्ञानेन्द्रले त आफ्नो राजगद्दीलाई त्यागेर आफ्नो श्रीपेच र त्यो विरासतमा आफूले पाएको राजदण्डलाई यो नेपालीहरूको के हो, यो नेपालीहरूको नासो हो, यो देशको नासो हो, यो जनताको नासो हो, यो मैले जनतालाई नै दिएर गएको छु है भनिबक्सेर गइबक्सेको हो नि। र आजको दिनसम्म आइपुग्दाखेरि सरकारबाट कुनै पनि किसिमको गुनासोहरू हामीले के सुनेका छौँ त? यो कारणले गर्दाखेरि मैले छोडेँ, यो कारणले गर्दाखेरि म छोड्न बाध्य बनाइएँ, अथवा मसँग यति बुँदे सम्झौता यिनीहरूले गरेका थिएनन्, त्यो सम्झौताको पालना यिनीहरूले गरेनन् भनेर कोही कतै एक शब्द पनि व्यक्त गरिबक्स्या छ? हेर्नुहोस् त महानता। आज दलका प्रत्येक नेताहरूलाई हेर्नुहोस्, प्रत्येक व्यक्तिहरूलाई हेर्नुहोस्। एउटा सानो कुर्चीबाट बाबु तिमी उठेर उता जाउन भन्दाखेरि हामीले देखेका छौँ, म किन उठ्ने यहाँबाट? कति बगावत गर्छन्, कति झगडा गर्छन्, कति कराउँछन्, कति कुस्ती खेल्छन्, तर आफ्नो पुर्खाले विरासतमा बक्सेको त्यो राजगद्दी, त्यो श्रीपेच, त्यो राजदण्डलाई उहाँले कति हाँसी हाँसी सजिलैसँग, यो नेपालीको नासो हो बाबा, यो त जनताको नासो हो, यो मैले जनतालाई नै राख्न दिएको छु भनेर निस्किबक्स्यो। त्यो पनि हाँसी हाँसी। र आजको दिनसम्म कुनै पनि किसिमको गुनासो छैन। आज यो देशमा सबैभन्दा धेरै गाली खाने कुनै परिवार छ भने त्यो राज परिवार हो कि होइन? सबैभन्दा धेरै क्रिटिसाइज कसको हुन्छ? त्यही राज परिवारका सदस्यहरूको हुन्छ। कुनै राज परिवारको एउटा सदस्यले पनि मिडियामा आएर या कुनै आफ्नो कुनै विशेष च्यानल मार्फत यो होइन त्यो होइन यो हो हामीले सुन्यौँ, कुनै नेपालीहरूले सुनेका छैनन्। त्यो धैर्यतालाई हेर्नुहोस्, त्यो गम्भीरतालाई हेर्नुहोस्। किन त्यस्तो गर्नु भएन? किनकि त्यो राजाको हृदय हो कि त्यो कुनै भ्रष्टाचारीको, कुनै देशद्रोहीको हृदय होइन। राजाले त सधैँ राष्ट्र जोगोस् भन्ने चाहन्छ, राजाले त सधैँ नेपालीहरूमा मेलमिलाप होस्, धार्मिक सहिष्णुता होस्, या शान्ति होस् र यो देश को उत्तरोत्तर प्रगति होस् भन्ने चाहन्छ। व्यक्तिगत स्वार्थमा राजा अल्झिँदैन। त्यसैले म एउटै अब लास्टमा एउटै कुरा भन्न चाहन्छु। मैले बोल्नुपर्ने कुरा पनि पूर्व वक्ता हाम्रा साथीहरूले बोलिसक्नु भएको छ र पछि पनि बोल्नु नै हुनेछ। म एउटै कुरा भन्न चाहन्छु। श्रीमद् भगवद्गीता यथारूपमा 18औं अध्यायको यो 66औं नम्बरको श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई सम्पूर्ण किसिमको ज्ञान दिइबक्स्यो र लास्टमा भनिबक्स्यो, हे अर्जुन, मैले त तिमीलाई धेरै ज्ञान दिएँ, मलाई प्राप्त गर्न, भगवत प्राप्त गर्नको लागि मैले तिमीलाई यति ज्ञान दिएँ, यति योग मार्गहरू बताएँ, धेरै मार्गहरू बताएँ, तर हेर तिमी रणभूमिमा छौ, तिम्रो मन र चित्तले यो सम्पूर्ण मार्गहरूलाई तान्यो तानेन, लियो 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 अथवा लिएन, तर अन्तमा म तिमीलाई एउटा मार्ग दिन्छु, अचुक मार्ग बताउँछु, त्यो सुन है।
यति गर्यौ भने तिमीले मलाई प्राप्त गर्छौ। त्यो हो सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। अनि मेरो परम गुरुदेव श्रील प्रभुपाद, जसले यो पूरा विश्वभरि नै यो वैदिक सनातन धर्मलाई केवल 11 वर्षभित्रमा प्रचार प्रसार गरिबक्स्यो, उहाँले यो संस्कृतको भर्सको यो श्लोकको ट्रान्सलेसन कसरी गरिबक्स्यो? Abandon all varieties of religion and just surrender unto me. I shall deliver you from all sinful reaction. Do not fear. अर्थात् सबै किसिमका धर्महरूलाई त्यागेर, धर्म भनेको कर्तव्य कर्म है, कर्तव्य कर्महरूलाई त्यागेर एक मात्र मेरो शरणमा आऊ अर्जुन। त्यो अर्जुनलाई भन्ने बहानाले सम्पूर्ण मानव जातिलाई भनेको, जीवलाई भनेको, एक मात्र मेरो शरणमा आऊ, म तिमीलाई तिम्रा सम्पूर्ण पापहरूबाट उद्धार गर्छु, तिमी नडराऊ। यसको अर्थ के? जसरी हामी जीव भएर जन्मिसकेपछि हामीले जे जे कर्तव्य कर्म गरे पनि सबैलाई त्यागेर एक मात्र कृष्णको शरणमा गयौँ भने हामीले यसै जीवनमा कृष्ण प्राप्ति गर्छौँ, भगवत प्राप्ति गर्छौँ। त्यसै गरी अब नेपालीहरूले म यो पार्टी, म त्यो पार्टी, म यो दल, म त्यो दल भनेर बस्ने समय आएको छैन। सम्पूर्ण दललाई त्यागेर, सम्पूर्ण आफ्नो पन्थलाई त्यागेर, सम्पूर्ण आफ्नो विचारलाई त्यागेर, सङ्गठनलाई त्यागेर एउटै सङ्गठनमा आउनु जरुरी छ। त्यो हो राष्ट्रवादी सङ्गठन, राष्ट्रवादी शक्ति। त्यो राष्ट्रवादी शक्तिमा नआइकन यो देशको कल्याण हुनेवाला छैन। जब हामी एकजुट हुन्छौँ, सबै राष्ट्रवादी छाताभित्र आउँछौँ, नेपालवादी छाताभित्र आउँछौँ, त्यो छाताभित्र आइसकेपछि यी फटाहरूले झोला बोकाएर पठाएको, त्यो नागार्जुनको जङ्गलमा पठाएको महाराजाधिराज सरकारलाई हामीले रातो कार्पेट ओछ्याएर फूल मालाले स्वागत गरेर दीपावली गरेर त्यही रास गद्दीमा लिएर आएर हामीले विराजमान गराउनु पर्दछ। र त्यो विराजमान गराइसकेपछि मात्रै यो देश बच्छ। अनि देश बचेपछि मात्रै हाम्रो देश नेपाल र हामी नेपाली भन्ने हामीले सौभाग्य प्राप्त गर्छौँ, अन्यथा पाउँदैनौँ। यादगिरी गर्नुहोस् 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुनै स्वार्थी व्यक्तिको भनाइ होइन, यो एउटा धर्माचार्यको भनाइ हो। र धर्माचार्य भनेका कुनै पार्टीका हुँदैनन्, कुनै व्यक्तिका हुँदैनन्, धर्माचार्य भनेका भगवानका हुन्छन्, शास्त्रका हुन्छन्। त्यसैले हामी जे बोल्छौँ सत्य बोल्छौँ। अब देश बचाउनु छ भने राष्ट्रवादी कित्ताभित्र आउनै पर्छ, राजालाई राज गद्दीमा विराजमान गराउनै पर्छ। र मङ्सिर 6 गते हुने यो हाम्रो पशुपति खड्काज्यू यसको संयोजक हुनुहुन्छ होइन, उहाँले यो यस्तो राम्रो माहौल बनाइदिनु भएको छ। मङ्सिर 6 गते सबै राष्ट्रवादी व्यक्तित्वहरूलाई म आह्वान गर्न चाहन्छु, सबैजना आउनुहोस्, आफ्नो घर घरबाट, आफ्नो गाउँ गाउँबाट, आफ्नो टोल टोलबाट मोटरसाइकल लिएर, स्कुटर लिएर, गाडी लिएर आउनुहोस् र यो विशाल यो र्यालीमा सहभागी हुनुहोस्। र यो हाम्रो यो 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 र्यालीलाई हाम्रो, मैले अहिले हाम्रो भन्ने शब्द उच्चारण गरेँ किनभने हरेक राष्ट्रवादी शक्ति, हरेक राजावादी शक्ति ती हाम्रा हुन्, ती हाम्रा हुन् है, ती धर्मगुरुहरूका हुन्। किनकि यो देश रहेन भने धर्म रहन्छ, यो देश रहेन भने धर्मगुरुहरू रहन्छन्, रहँदैनन्। त्यसैले देश रहनको लागि राष्ट्रवादी कित्तामा आउनै पर्छ र राजालाई राजगद्दीमा विराजमान गराउनै पर्छ। त्यसको लागि अहिले जुन पशुपति खड्काज्यूले पहल गर्नुभएको छ, मङ्सिर 6 गते सबैलाई म आह्वान गर्न चाहन्छु, हजुरहरू जसरी हुन्छ त्यो मोटरसाइकल र्यालीमा आउनुहोला। हरे कृष्ण, जय श्री राधे, पशुपतिनाथ भगवान के जय।